राजा ल्याउने बाहेक कुनै विकल्पै छैन। फागुन 1 गते 12 बजे लाखौंको संख्यामा देशबाट आउनुहोस्। 1 गते देशभरिबाट यो देश जोगाउने राजा र प्रजा मिल्नुपर्छ, राजा प्रजा र सेना मिल्नुपर्छ। देश जोगाउने काम सेनाको हो। त्यसैले भन्दै अनुरोध गर्दै फेरि एकचोटि भन्छु, 47 सालको संविधान हो। 47 सालमा संविधान आयो। फागुन 1 गते यो संविधान, यो व्यवस्था, यी नेता, यी पार्टीको वैकल्पिक रूपमा राजाका पक्षमा दशौं लाख आउनुहोस् त, केही दिन भोलिपल्ट केही हुन्छ। यहाँ अनुरोध गर्छु, यो संविधानले भ्रम सिर्जना नगरौँ। थुप्रो भ्रम सिर्जना गरेर मन्त्री खाए। 51 सालसम्ममा 11% आर्थिक वृद्धि दर थियो, उद्योग खोलेका थिए, यी नेपालीले रोजगार पाउँथ्यो। तर अहिले एउटा उद्योग स्थापना छैन, नेपालीले एउटा रोजगार पाउँदैन। युनिभर्सिटी विद्यार्थीका नेपालका पार्टीका विद्यार्थी उनीहरूले चाबी लाउँछन्। जुन देशमा विद्याको मन्दिरमा चाबी लाइन्छ, त्यो चाबी लाउनेलाई सरकारले केही गर्दैन, त्यो राजनीति भएको छ। भन्छु अब जनताले यो संविधान, यो नेता, यी पार्टीको विकल्पको रूपमा राजा ल्याउनु पर्यो। तपाईँले सिङ्गापुर बनाइदिएको भए, सबलाई रोजगार दिएको भए राजाको प्रश्न आउने थिएन। अब त देशै रहने र नरहने प्रश्न आएको कारणले राजाको पक्षमा फागुन 1 गते, जसरी पोहोर साल फागुन 25 गते पोखराबाट आउँदा लाखौँको सङ्ख्यामा मान्छे आए, त्यसको 2 डबल 3 डबल मान्छे आउनुहोस्, देशभरिबाट आउनुहोस्। अझ समय छ, आज मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार हो। सबैले संसद खाए। यो संविधान अन्तर्गत अरू दुरवस्था हुन्छ। त्यसैले मेरो निवेदन गराई फागुन 1 गते लाखौँको सङ्ख्यामा, दसौँ लाख भन्दैछु म, काठमाडौँमा 65 लाख छन् जनता, 65 लाखमा आधी आउनुहोस् त, त्यसका लागि 32.5 लाख आउँछ। त्यसैले कि अफगानिस्तान हुन्छ, तिनवटा बाटातिर जाँदैछ, कि अफगानिस्तान हुन्छ, कि युक्रेन हुन्छ, कि सिक्किम हुन्छ, स्वतन्त्र बस्दैन। त्यसैले देश जनतैले जोगाउनुपर्छ। अफगानिस्तानमा जाहिर साहब भागे, जब अफगानिस्तान सम्हालिएन, कि जसले राजा भगाएका थिए तिनीहरूले नै गर त्यो जाहिर शाहलाई भने राजा आइदिनुहोस्, अब शासन गरिदिनुहोस्। राजा मानेनन्, म देश छोडेर हिँडिसकेँ, अब जनता भाँडिसके, म यो सम्हाल्दिनँ, मानेनन्। अहिले पनि मान्छे मर्या मरैछ। नेपालमा त राजा नेपालमै छन्, मलाई जिम्मा दिनुहोस्, म सम्हाल्छु, यो जम्मै परिस्थिति म कन्ट्रोलमा गर्छु भनेर राजा भन्दा भन्दै यस्ता मान्छे कहाँ भेट्नुहुन्छ भन्नुहोस् त। हामी अपराधी खोजेर हिँडेका छौँ, हाइजाकर खोजेर हिँडेका छौँ, टाउको काट्ने खोजेर हिँडेका छौँ, 17,000 मार्ने खोजेर हिँडेका छौँ, सिंहदरबार डढाउने खोजेर हिँडेका छौँ। अपराधले यो देश विकास हुँदैन। सुशीला कार्कीजीले अहिले इँटा बनाउनु हुँदैछ, इँटा बाङ्गै निस्किँदैछ। हिजो उहाँ प्रधानमन्त्री हुनुभन्दा अगाडि जनतालाई भन्नुभयो 5 दिनमा भ्रष्टाचार नियन्त्रण हुन्छ भने, जेनजीले उहाँलाई छानो डिस्कोटबाट भयो त 5 दिनमा भ्रष्टाचार नियन्त्रण। अहिले सामाजिक सञ्जालमा भ्रष्टाचारका कथा सुनिन्छ। उहाँले संसद भवन अगाडि 24 गते नेपाली झन्डा ओढेर भन्नुभयो यिनीहरूलाई त कठघरामा उभ्याउनु पर्छ, राजीनामा मात्रै दिएर पुग्दैन भन्नुभयो। उभियो त कठघरामा। उहाँले म्याद थप्दा थप्दै गौरीबहादुर आयोगको म्याद चुनाव पछाडि धकेलिदिनु भयो। अब भन्नुहोस्, समस्या संविधानमा छ। यो संविधानको सबभन्दा ठुलो समस्या भनेको बहुमतको सरकार हुँदैन। संसारमा विकसित भएका देश हेर्नुहोस्, एउटा मान्छेले 10 वर्ष, 10-15 वर्ष शासन गर्न पायो भने मात्रै देश विकास हुन्छ। सिङ्गापुर हेर्नुहोस्, मलेसिया हेर्नुहोस्, भारत हेर्नुहोस्, मोदीलाई 15 वर्ष शासन गर्ने अधिकार जनताले दिए। अमेरिकामा राष्ट्रपतिलाई 2 कार्यकाल दिन्छन्। हाम्रा देशमा 6 महिनाभन्दा बढी सरकार कोही चल्दैन। 62-63 सालदेखि 17वटा सरकार फेला परिसके। यसको कारण के हो? यो संविधान हो। यो संविधानमा बहुमतको सरकारको कुनै सिस्टमै छैन। अहिले चुनावमा लाने मान्छेले भन्दैछन् हामीहरूलाई दिनुहोस् भोट, हामी संविधान संशोधन गर्छौँ। संविधान संशोधन हुँदैन, जनतालाई भ्रम होला। प्रतिनिधि सभाले मात्रै संविधान संशोधन हुँदैन। प्रतिनिधि सभाको 2/3, राष्ट्रिय सभाको 2/3, 7वटा प्रदेशको 4वटा प्रदेशले पास गर्नुपर्छ। बरु नेपाली चन्द्रमा पुग्न सक्लान्, नेपालीले यो संविधान संशोधन गर्दैनन्। जब संविधान संशोधन पनि हुँदैन, अस्ति जेनजी आन्दोलनमा संविधान जनताले फ्याँकिसकेका थिए, तर सुशीला कार्की र रामचन्द्र पौडेलले यो देशलाई धोका दिएर त्यो काम नलाग्ने संविधान जीवित बनाउनु भयो। अर्को भन्नुहोस्, यो संविधानमा 886 संसद किन चाहियो? कसैले चर्चा गर्छ? 8वटा प्रधानमन्त्री किन चाहियो? 8वटा राष्ट्रपति किन चाहियो? त्यसैले म भन्छु, यो संविधान अन्तर्गत इन्द्रबाट आए राजा इन्द्रका, स्वर्गका राजा इन्द्र, कृष्णजी आए तो पनि केही हुँदैन, बालेनका हजुरबाबुले केही गर्न सक्दैन। खालि गर्न सक्ने के हो भने नेपाललाई युक्रेन बनाइदिन सक्छ, नेपाललाई अफगानिस्तान बनाइदिन सक्छ। यस्तो अवस्थामा काम नलाग्ने बिग्रेको गाडी बोकेर हामी हिँड्दैछौँ र जनतालाई भ्रम सिर्जना गरेका छौँ। यो संविधान बमोजिम चुनाव भयो भने अब स्वर्ग हुन्छ।
हिजो प्रचण्ड अघि मैले निवेदन गरेँ, स्वर्ग बनाउन आएको होइन, 17,000 मारेर शेरबहादुर देउपा 5 चोटि प्रधानमन्त्री भए, के भयो? त्यसैले म भन्छु, साधन खराब छ भने तपाईँ गन्तव्यमा पुग्नुहुन्न। बिग्रेको गाडीमा ड्राइभर फेरेर, यो निर्वाचन भनेको ड्राइभर बनाउने निर्वाचन हो। बिग्रेको गाडीमा ड्राइभर फेरेर केही हुनेवाला छैन। त्यसैले म भन्छु, यो देश सब समाप्त पार्ने संविधान हो, यो विदेशीले लादिएको संविधान हो, यो विदेशीले बनाएको संविधान हो। किन बनाए भन्दा नेपाललाई युक्रेन बनाउन बनाएको संविधान। नेपाली जनता फेरि हामी पनि गजबका नेपाली जनता छौँ। गाई कुन जातको पालो भने बढी दुध दिन्छ नेपालीलाई थाहा छ, मकै कुन जातको रोपो भने बढी फल्छ त्यो पनि थाहा छ। तर नेता रोप्ने बेलामा अपराधी रोप्छ, कि हाइजाकरलाई भोट हाल्छ, कि 17,000 मार्नेलाई भोट हाल्छ, कि सतीका ठाउँमा टाउका काट्नेलाई भोट हाल्छ। अब अहिले बजारमा सहकारी ठग र सिंहदरबार डढाउनेलाई मान्छे कुदेर हिँडेको छ। कोदो रोपेर धान फल्दैन, ढुक्काउनुहोस्। संसारमा कहीँ कोदो रोपेर धान फलेको छ भने मलाई भन्नुहोला। त्यसैले यो संविधानले उत्पादन गर्ने नै अपराधी हो। हेर्नुहोस् त, बङ्गलादेशमा जेन्जीलाई मार्नेलाई फाँसी भयो, नेपालमा जेन्जीलाई मार्नेलाई के भयो भन्नुहोस् त? केही पनि भएन। सिंहद्वार डढाउन पाइन्छ, सर्वोच्च डढाउन पाइन्छ, जनताका कागजपत्र होइनन्, संसद डढाउन पाइन्छ, तर हाम्रा देशमा अपराध नगरिकन जनताले पत्याउँदैन। त्यसैले म भन्छु, अपराध रोपेर, धतुरो रोपेर गुलाब फुल्दैन, धतुरै फुल्छ। अब नेपाल बचाउने एउटै मात्रै उपाय यो संविधान खारिज गरेर 47 सालको संविधान ल्याउनुपर्छ। यो देशका लागि सबभन्दा राम्रो संविधान भनेको लाख मान्छे मरे। अहिले अफगानिस्तानका महिला बुर्का लाएर हिँड्नु परेको छ, स्कुल कलेज पढ्न पाउँदैनन्। राजा हटाएर दुःख पाएका दुईटा देश हुन्। अघि मैले हेरेँ, अरू संसारमा धेरै देश छ, जहाँ जहाँ राजा थिए हटाइए, त्यो देशमा अस्थिरता सिर्जना भयो, द्वन्द्व भयो, विदेशी आक्रमण भयो, देशको अस्तित्व धेरैवटा देशमा समाप्त भयो। हाम्रो पनि ठ्याक्क त्यही अवस्थामा छ। अहिले अब निकट भविष्यमा निर्वाचन हुन्छ भनिएको छ। यो काम नभएको निर्वाचन भन्दैछु म। यो 72 सालको संविधान अन्तर्गत जो आए पनि केही हुँदैन। हिजो पुष्पकमल दाहाल पहिलो संविधान सभामा 2/3 दिए नेपाली जनताले, सिङ्गापुर बनाइदिन्छु, एसियाको माथि पुर्याइदिन्छु भनेर गुड्डी हाँके। देखिहाल्नुभयो, एसियाको माथि पुग्यो कि एसियाको सबभन्दा तल पुग्यो। त्यसपछि केपी शर्माजीलाई भोट हाल्ने नेपाली जनताले, भारतसँग नाकाबन्दीमा अडान लियो भनेर झन्डै झन्डै उनीहरूलाई पनि पुरा बहुमत दियो। काङ्ग्रेस र एमाले मिलेर 2/3 थियो। जेनजी आन्दोलन भएर सिंहदरबारदेखि सर्वोच्च अदालत, संसददेखि लिएर 182 जैन नागरिकको घर जलो। अब यो निर्वाचनमा हुँदाखेरि इट्टाको बनाउने साँचो बाङ्गो छ भने जसले इट्टा बनाए पनि इट्टा बाङ्गै निस्किन्छ। पुष्पकमल दाहालले इट्टा बनाए बाङ्गै निस्को, बाबुराम भट्टराईले इट्टा बनाए बाङ्गै निस्को, केपी शर्मा ओलीले इट्टा बनाए बाङ्गै निस्को। फागुन 1 गते देशभरिबाट यो देश जोगाउने राजा र प्रजा मिल्नुपर्छ, राजा प्रजा र सेना मिल्नुपर्छ। देश जोगाउने काम सेनाको हो। त्यसैले भन्दै अनुरोध गर्दै फेरि एकचोटि भन्छु, फागुन 1 गते 12 बजे लाखौँको सङ्ख्यामा देशबाट आउनुहोस्।
हेक्का रहोस्, त्यो छानबिन आयोगलाई चाहिँ आयोगले आफ्नो प्रतिवेदन सार्वजनिक गरोस् र दोषीलाई कारवाही गर्नुपर्छ भनेर राजसभाको एकजना नेता पनि बोलेका छैनन्, इभेन बालेन शाह पनि बोलिरहेका छैनन्। यो कुरो के भित्रभित्र केपी ओली र रवि लामिछाने बीच साँठगाँठ त भएको छैन? यहाँ गोली हान्नेहरू र आगो लगाउनेहरू कहीँ एक भएको त छैनन्? किनभने धेरै कुराहरू सार्वजनिक भइसकेका छन्, नेपाली जनताले नजिकबाट बुझेका छन्। जेनजी आन्दोलनको नेतृत्व कसले गरेको थियो, जेलबाट भागेर प्रधानमन्त्रीको हतारो कसलाई थियो, भागेर होइन, जेल तोडेर। आज पनि 3000 भन्दा बढी त्यो जेलका अपराधीहरू अहिले पनि जेल बाहिर घुमिरहेका छन् र हतियारसहित घुमिरहेका छन् भन्ने कुराहरू पनि छँदैछन्। अनि यिनीहरूलाई चुनाव र प्रधानमन्त्रीको बाहेक अरू कुनै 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 झटारो नै छैन। यिनीहरू एक लौटी एउटै रटान रटिरहेका छन्, चुनाव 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 होला र रासोपा अर्थात् रवि लामिछानेले 2/3 बहुमत ल्याउलान् अनि बालेनको नाम चढाइदिएछन्। मधेस पुरै जुरुकै उठेको छ, बौलाएको छ, अब कि बार बालेन सरकार भनेर। तर जुन कुरो खोज्नुपर्ने त्यो कुरोमा नेपाली जनताहरू पुगेका छन्, चुरो कुरोमा नेपाली जनता पुगेकै छैनन्। यहाँ फेरि पनि दोहोऱ्याउँछु, गोली हान्ने आदेश दिने र आगो लगाउनेहरू एक भएर कार्की आयोगलाई तपाईँको दबाब दिएर चुनावको हवाला दिँदै 2/3 ल्याउँछु, अहिले यो सार्वजनिक नगर, सार्वजनिक गऱ्यो भने त कोही त दोषी निक्लेला नि, सिंहदरबार जलाउने त पक्कै दोषी निक्लेला नि, 76 जनाको गोली हानेर हत्या गर्नेहरू त दोषी निक्लेला नि। तर यो सबैलाई सामसुम पारेर जसरी यसभन्दा अगाडिका घटनाहरूका प्रतिवेदनहरू सार्वजनिक गरिएन र त्यसलाई गुपचुप लुकाइएको छ नि, ठ्याक्कै त्यो रणनीतिमा अहिलेका सरकार र अहिलेको कार्की आयोग अगाडि बढेको छ। धिक्कार्ने छन् तपाईँको यो कार्की आयोगका सदस्यहरूलाई। यसमा त पूर्व एआइजीहरू पनि मिसिएका छन् नि, होइन, आयुक्तहरू मिसिएका छन्, होइन, न्यायाधीशहरू मिसिएका छन्। अनि काम गर्न सक्नु भएन भने तपाईँहरूमाथि पनि यी कार्की आयोगका सदस्यहरूलाई उहाँहरूको छिमेकीहरूले प्रश्न गर्नुपर्ने आवश्यकता देखिसके। यो धेरै ठुलो देश झन्झन दलदल र ग्रान्ड डिजाइनमा फसेको हुनुपर्छ, किनभने दोषी को त, किन मरे, किन बलिदानी दिए 76 76जनाले, किन नष्ट भयो नेपालका सिंहदरबार, सर्वोच्च अदालत अनि संसद भवन लगायतका राष्ट्रपति भवनहरू, प्रधानमन्त्री कार्यालयहरू, हजारौँ भवनहरू, पुलिस कार्यालयहरू किन जलाइयो होला? अनि यसको खोजीनीति हुनु पर्दैन, यसको रिजल्ट बाहिर आउनु पर्दैन? नेपाली जनता चुपो लाएर बस्ला नि त। तर यसको खोजी रासोपा भनाउँदो शक्ति जुन अब भावी प्रधानमन्त्रीको रूपमा अगाडि बढाएको छ, यो बोलेको छैन, तैचुप मैचुप छ। बालेन बोलेका छैनन्, रवि बोलेका छैनन्, केपी ओली त पटक्कै बोलेका छैनन्। अर्थात् फेरि पनि दोहोऱ्याउँछु, जुन आरोप लागेको छ नि सिंहदरबार कसले जलायो, सर्वोच्च अदालत कसले जलायो, संसद भवन कसले जलायो, अनि गोली हानेर मार्ने कसले लगायो, अर्थात् आगो लगाउने र गोली हानेर जनता युवा मार्ने, यिनीहरू बिच साटकाट त भएको छैन, तैचुप मैचुप त भएको छैन। त्योभन्दा अगाडि चुनावमा गएर हारौला, तर यो सत्य तथ्य त एक दिन बाहिर आउँछ नि। हो, यसको हिसाब किताब नेपाली जनताले गर्नेछन्। म सुशीला कार्कीजीलाई आग्रह गर्न चाहन्छु, आज पनि समय छ, चुनाव होला तर प्रतिवेदन सार्वजनिक गराउनुहोस् र दोषीलाई कारवाही गर्नुहोस्। यो अडान हो र यो माग हो। त्यसकारणले चुनावले अब सबै कुरो विदेशी षड्यन्त्रमा हुन्छ यो देशमा। एनजिओ आइएनजिओले सरकार चलाउँछ, उत्तर दक्षिणले तपाईँको हालिमुहाली गराउँछ, प्रधानमन्त्री नियुक्ति उसैले गर्छ भने यो चुनावको रटान किन ल्याइदिएर आइदियो, नियुक्ति गरिदियो त प्रधानमन्त्री, ल यो मेरो देशको यो इन्ट्रेस्टमा त काम गर। यो नाटक किन गर्नु पर्यो, किन अरबौँ खरबौँ खर्च गर्नु पर्यो यो देशको लागि? हो, यस विषयमा नेपाली जनताले ध्यान आकर्षण हुनुपर्छ र यसैलाई मध्यनजर गरेर राजाले पर्सि फागुन 1 गते झापादेखि काठमाडौँ आउने निदो गर्नुभएको छ र देशको लागि कोही एक पात्र र एउटा संस्था सबैभन्दा बढी चिन्तित छ भने त्यो राज संस्था हो र एक पात्र भनेको श्री 5 महाराधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकार हो। उनको आगमनमा काठमाडौँ फिर्ती सवारीमा लाखौँ जनता, 50 लाख भन्दा बढी जनता उपस्थित भएर खबरदारी गरौँ त साथीहरू, हेरौँ त यो देशमा कसरी यी देशका तपाईँका धमिराहरू, देशद्रोही राष्ट्रघातीहरू कसरी सलबलाउने रहेछन्, एनजिओ आइएनजिओको मुख कसरी बन्द हुने रहेछ हेरौँ त। महाराज धिराजको स्वागतमा लौ त काठमाडौँ, भक्तपुर र ललितपुरका रैथाने नेवार समुदायहरू जुरुकै उठौँ त, आफ्नो जुजुलाई राजगद्दीमा राख्ने एउटा कदम चालौँ त, आजैबाट सुरु गरौँ। वीर गोर्खाली मिडिया प्रणाली र जय नेपालले सुरुवात गरेको छ। हामी दैनिक प्रेसमिट गर्ने र जागरण सभा गर्ने निदो गरेका छौँ। गली गली गएर रैथाने नेवारहरूलाई जगाएर रैथाने नेवारकै तर्फबाट महाराज धिराजलाई एयरपोर्टमा स्वागत गराउने निदो गरेका छौँ। हेरौँ त 50 लाख जनता उत्रेर राजाको माग गरौँ त, चुनाव त त्यसै हावा झैँ उडेर जानेछ। कोसिस गरौँ। र बालेनजी, तपाईँ सधैँ चुप बसेर तपाईँले देशलाई निकास दिन सक्नुहुन्न, तपाईँले यो जवाब दिनुपर्छ। कार्की आयोगले प्रतिवेदन सार्वजनिक गर्ने कि नगर्ने, त्यसको दोषीलाई कारवाही हुने कि नहुने, बालेन रविसँग जवाब मागौँ। होइन भने जुन किसिमले काङ्ग्रेस एमालेहरूले सिंहदरबार जलाउने फलानु हो भनेर आरोप लगाइरहेछ नि, त्यो सत्य साबित हुन सक्छ। यस विषयमा म गम्भीर ध्यान आकर्षण गराउँछु र जोरदार माग गर्दछु, उठान गर्दछु मेरा भनाइहरू हो। महाराजको स्वागतमा यसपटक जुरुकै उठौँ, पचासौँ लाख जनताले राष्ट्रिय झन्डासहित पुरानो राष्ट्रगान श्रीमान गम्भीर गीत गाएर महाराजको स्वागतमा हामीले हर्षोल्लासपूर्ण तरिकाले पर्व मनाऊ। फागुन 1 गतेपछि 3 गते शिवरात्रि आउँदैछ, त्यो नेपाली सेनाहरूको स्थापना दिवस पनि हो। यो 7 गतेभित्र राजालाई राजगद्दीमा राख्ने अभ्यासमा नेपाली जनता लागौँ त राजालाई राजगद्दीमा नआएपसम्म राजाले श्रीपेच लगाएर नारायणी प्रवेश गरेर राजाको उपाधि फेरि पनि राजाकै हैसियतमा रहेर चुनाव गराएपछि मात्रै यो देशमा निष्पक्ष चुनाव हुन्छ भन्ने हामीले अपेक्षा लिएको छौँ र हाम्रो अडान अहिलेसम्म कायम छ। यो जेनजी आन्दोलनको उपलब्धि मात्र यो चुनाव गराउने र बालेनलाई प्रधानमन्त्री बनाउने पक्कै पनि होइन, पटक्कै होइन। त्यसकारणले यसको उपलब्धिलाई संस्थागत गर्नलाई पनि यो देशमा राज संस्थाको अपरिहार्यता छ। राजालाई राजगद्दीमा राख्नै पर्छ।
र त्यसकै अब यही सिलसिलामा अहिले तपाईँहरूसँग उपस्थित भएको मौका पाएको छु। खास गरेर अहिले मलाई जो छिट्टै तपाईँहरूको कुरो सुन्नु पर्ने थियो, नसुने जानुपर्ने स्थिति भएको हुनाले म खास गरेर दुईवटा कुराले तपाईँहरूसँग भेट्न आएको हो। र एउटा कुरा त अब मैले धेरै भूमिका बाँधिरहनु पर्ने अवस्था छैन। हामीले एउटै मात्रै कुरा बुझ्नुपर्ने छ के भने 84 सालमा हुने चुनाव 82 सालमा भयो। यो 23 र 24को जेनजी आन्दोलनले गर्दाखेरि केपी ओलीको प्रधानमन्त्रीको सट्टा सुशीला कार्की भयो। यो दुईटा बाहेक केही पनि भएको छैन। त्यस कारण हामीले भनिरहेको थियो के भने, पार्टीले भनिरहेको कुरा के भने, यो चुनाव हुनुभन्दा अगाडि राजा, दल र युवा जेनजी ग्रुपको एउटा नवीन समझदारी गरेर जाउँ, त्यसपछि चाहिँ हामी चुनावमा जाउँला भन्ने हाम्रो चाहिँ नि माग यथावत थियो, आज पनि छ। र यो हामी 21 गते पछि पनि भन्छौँ, 21 गते पछि त्यसलाई कसरी लिने त्यो आफ्नो ठाउँमा छ, त्यसमा हामी भनि नै रहन्छौँ। त त्यस कारणले खास परिवर्तन भएन, यत्रो धनजनको क्षति भयो, झन्डै 2000 भन्दा बढी मान्छे के अरे घाइते भयो, 76 जना मान्छेको के अरे ज्यान गइसक्यो। तर यो दुईटी सिवाय केही भएन हेर्नुहोस्। र अहिले वास्तवमा भने यो हाम्रो पार्टीको भनाइ के छ भने यो चुनावले पनि के निकासा दिएनन्, के पात्रहरू परिवर्तन होला, तर यसले निकास दिनेवाला नै छैन। यो तर हामी प्रजातन्त्रप्रति प्रतिबद्ध भएको पार्टी भएको हुनाले, राष्ट्रवादी प्रजातन्त्रप्रति प्रतिबद्ध भएको पार्टी भएको कारणले जो देशमा भइरहेको चुनावमा हामीले भाग लिनुपर्छ र सदन र सडक दुईटै ठाउँमा हामीले आफ्नो आवाजलाई बुलन्द बनाउनुपर्छ। तपाईँलाई एउटै कुरा म सम्झन चाहन्छु, जेठ चैत 15 गतेको घटना, तिनकुने घटनामा त्यो भएपछि सारा एक भयो। हाउसमा चाहिँ नि राजावादीहरूले खोजी खोजी कारवाही गर्नुपर्छ भन्ने त्यहाँ काङ्ग्रेस, एमाले, माओवादी सबै एक स्वर त्यहाँ कराउन थालेपछि हामीले सबै जरकजुरक उठेर के भने, ल यहाँ आइज, राजावादी भने यहाँ हामी छौँ, राजावादी यहाँ छ, आऊ कारवाही गर्नु आऊ सक्छ भने हामीले त्यहाँ करायो। त त्यस कारण चाहिँ होइन भने त्यहाँ हामीले त्यस्तो नगरे भए सायद उनीहरूले यही इस्यु चाहिँ राजावादीले गराएको अनेक गरेर हामीलाई नै पेल्थ्यो होला, तर उनीहरूले सकेन। र अहिले चाहिँ यो स्थितिमा देशको स्थिति छ भन्यो भने अब तपाईँ हामीले चुनावमा जाने कुरा के त भन्ने हाम्रो चाहिँ यथावत छ नि। पहिलो चाहिँ अब राजासहितको अब लोकतन्त्र, अहिले लोकतन्त्र भन्ने गरेका छन्, अर्थात् हामीले एकताको प्रतीक रूपमा राज संस्था, पूर्ण धार्मिक स्वतन्त्रतासहितको हिन्दू राष्ट्र, त्यसपछि प्रदेश खारेजको कुरा र भ्रष्टाचार र सुशासनको कुरा हामीले गर्नु यो चाहिँ नि उसमा र जेनजीहरूको आन्दोलनको चाहिँ त्यसलाई सम्बोधन गर्नुपर्छ भन्ने कुरा हामीले लिएर जानुपर्ने हाम्रो एजेन्डा एक छ भन्यो भने अब यो खास गरेर हामीले जुन किसिमको चाहिँ हामीले जो बोकेको एजेन्डा वास्तवमा भने यो जेनजी ग्रुपले त्यही सवाल उठायो, तर विभिन्न कारणबाट हामीले त्यसलाई समाउनु सकेन, हाम्रो कमजोरी नै होला।
हामी नेतृत्व वर्गमा हामी बस्यो भने हामी कमजोरी, अवश्य हाम्रो कमजोरी नै हो। र त्यसलाई चाहिँ अब अर्कै एउटा पार्टी जसलाई यो फेसबुक र ट्विटर र अरू के भन्छन् त्यसमा लेख्ने जुन जमर्को छ नि त्यही ग्रुपले अहिले समातेर लिएर गइरहेको छन्। अब त्यस्तो अर्को पार्टीले समातेर लिएर गएको छन्। त म के भन्छु भने अब तपाईँ हामीले भन्नुपर्ने कुरा के भने यो भोट दिने भन्ने कुरा जथाभावी यो दिने कुरो होइन, यसलाई बडो सोचबुझ गरेर दिनुपर्छ। किनभने 5 वर्षलाई तपाईँले आफ्नो अधिकार दिने हो। तपाईँ 5 वर्ष अधिकार दिइसकेपछि फेरि तपाईँले भोलि ए मेरो भोलि फिर्ता ल्यायो भने पाउँदैन। यहाँ के अरे कलिङ सिस्टम छैन, फिर्ता बोलाउने सिर्ता यो व्यवस्था संविधानमा छैन। यस कारणले गर्दा यसलाई तपाईँ हामीले भन्ने नि यही कुरा सम्झाएर दिने हो। एउटा हावा भरमा, एउटा फेसबुकमा लेखेको भरमा, ट्विटरमा लेखेको गरेको भरमा, स्ट्याटस लेखेको भरमा चाहिँ गर्नु हुँदैन। को उम्मेदवार ठिक हो, कुन पार्टीको सिद्धान्त के हो, यो सबै बुझेर दिनुपर्छ भनेर चाहिँ जानुपर्छ जस्तो मलाई लाग्छ। यही त्यस कारणले अब हाम्रो उम्मेदवार पहिला पनि उठ्नु भएको उम्मेदवार हो, अब धेरै मतले हामीले हारे। अब अहिले उम्मेदवार चाहिँ हामीले काउन्ट गर्दाखेरि अब यो क्षेत्र जित्ने हाम्रो लिस्टमा, हाम्रो पार्टीको मूल्याङ्कनमा जित्छ भन्ने लिस्टमा हामीले राखेका छौँ। र उम्मेदवार पनि जल्दो बल्दै छन्, मान्छे अनुहार नै राम्रो, अर्को पनि खाइलाग्दो फुर्तिलो छन्, हेर्नुहोस् त है, प्रेजेन्टेबल छ भनौँ न, प्रेजेन्टेबल छ, बोल्न नि सक्ने, अब बोल्न नै सबै बोल्नुहुन्छ, सबै सक्ने नै छन्। त्यस कारणले हामीले यस्तो उम्मेदवार पाउनु राम्रो कुरो पनि हो। त्यस कारणले हामीले पहिलो कुरा त आफ्नो उम्मेदवारलाई कसरी विजय गराउने पर्छ। त्यस कारणले सबैले समस्या पर्छन्। हेर्नु कहिले कहिले के पर्छ भन्यो भने हाम्रो अध्यक्षलाई परेको जस्तो मलाई पनि परेका छन्। मैले उम्मेदवार दिएन, तर हामीले एउटा युवा नेतालाई, युवालाई दिएका छौँ। पहिला धेरै वर्ष पार्टीको सभापति उसको बाबु स्थापनाकालमा चन्द पछिबाट जिल्ला सभापति थियो र ऊ हाम्रो पछि जो आए पनि उसको पार्टीमा सचिव बनाएको थियो हामीले उसलाई, अहिलेको उम्मेदवारलाई। पार्टी दुईवटा मिल्यापछि बाबुलाई होइन छोरालाई सचिव बनाएको थियो। अब उसलाई टिकट दिएपछि मेरो फेरि यो भान्जाहरू भन्ने जात चाहिँ कस्तो हो भने जहिले पनि मामासँग नुहाउने जात हुँदो रहेछ क्या। अस्ति स्थानीय चुनाव पनि वडा अध्यक्षको विद्रोह उठ्यो, भान्जालाई भोट दिन पाएन, हामीले पार्टीले दिनु पर्यो। हेर्नुहोस् त, आफ्नै भान्जा। यसपालि अर्को भान्जा उठेको छ फेरि विद्रोहमा चाहिँ उज्यालो नेपाल भन्ने जो छ नि ज्वाइँको पार्टी, मेरो ज्वाइँको पार्टीले उठाएका छन्। अब मान्छेलाई ओहो मामाले उठाएको आफ्नो उठाएको भन्ने पनि पर्ने भयो। अहिले घरभित्र झगडा हुन्छन्। अहिले हामीले के भन्यो भने यो ज्वाइँ चिन्ने हो, के अरे यो भान्जा चिन्ने होइन, पहिलो पनि चिनेन, अहिले अर्को भान्जा पनि म चिन्दैन। हामीले हलो चिनेको छ, हलो भोट हाल्ने। मलाई त्यही कुरा होइन, त्यो पनि घरभित्रै झगडा। अहिले तपाईँलाई थाहा छैन छ, सभापतिको त देऊ, अब यो चाहिँ भोट चाहिँ यसो चाहिँ मामाले मिलाएको चाहिँ कसरी भनिरहेको हुन्छ, लेख्न पनि पर्चामा बुद्धियान तामाङको भान्जा भनेर लेखाएको छ फेरि त्यो। अब यस्तो चाहिँ पर्छ नि, यो राजनीतिमा यस्तो कुरा नपर्ने परिहाल्छ। त मेरो भन्नु खोजेको के भने अब यो उम्मेदवारको विषयमा तपाईँहरूको उम्मेदवार जित्ने जिताउने कुरा चाहिँ यहाँ उपस्थित भएको यति मान्छे यहाँहरू हुनुहुन्छ नि, अब धेरै पटक म पनि चुनाव लडिसकेको भनौँ न, प्रत्यक्षमा 6 पटक लडेँ मैले, 2 पल्ट हारेँ, 4 पटक जितेँ। अहिले तपाईँले उम्मेदवार जिताउने तपाईँहरूको जिताउने हो भन्यो भने यहाँ जति पनि साथीहरू हुनुहुन्छ नि, यो साथीहरूले म कुन्ती राप्रपाको के अरे कुन्ती पोखरेल म उम्मेदवार होइन, मै उम्मेदवार है, म उम्मेदवार हो, यो कुन्ती पोखरेल होइन, आधिकारिक होला, तर यो ठाउँको चाहिँ म उम्मेदवार, यो म उम्मेदवार हो भने तपाईँले अब उम्मेदवार भएर तपाईँले यो पार्टी यति भएको साथीले भोट माग्दा अत्याधिक बहुमतले जित्छन् तपाईँहरू उम्मेदवार भएर गएपछि। अब त्यसतर्फ तपाईँहरूको ध्यान जानुहुनेछ, त्यता लाग्नुहोस्। र चाहिँ यसमा चाहिँ मुख्य कुरा के भन्छ भने मैले झन् महिला दिदीबहिनीहरू त कस्तो हुन्छ, हामी पुरुषभन्दा हामी अलिक अल्छी टाइपको हुन्छन्। महिला दिदीबहिनीलाई लागेपछि अब त्यो रात पनि सुत्दैन, उनीहरू काममा लाग्छन्।
मैले धेरै अनुभव गरेको छु यो कुराहरू। अब मान्छे भन्छन्, फेरि मैले हेपेर भने खोजे होइन, महिलाको आँट लोग्ने मान्छेको जतिको बुद्धि भन्छ, पुरुषको बुद्धि लोग्ने मान्छे पुरुषको बुद्धि हात्तीको जस्तो बल भयो भने कसैले छुनै सक्दैन क्या, हेर्नुहोस्। त्यस कारण आँटिलो हुन्छन् महिलाहरू भन्ने चाहिँ मैले भन्नु खोजेँ। फेरि अलि त्यसकारण अहिले चुनाव विषय मैले यति नै भने, हाम्रो इस्यु हिन्दू राष्ट्र पुनर्स्थापना, सङ्घीयता खारेज, राष्ट्र पुनर्स्थापना, राष्ट्र पुनर्स्थापना। अब भ्रष्टाचार त हाम्रो छँदैछ है, अब सुशासन कुरो छँदैछ, यी कुरालाई लिएर हामी जानुपर्छ जस्तो मलाई लाग्छ। अहिले चुनावलाई मैले यति नै बोलेँ। अर्को कुरा मैले तपाईँलाई के भने भने यो फागुन 1 गते हाम्रा राजा झापा जिल्लाबाट काठमाडौँ राजधानीमा सवारी हुने कार्यक्रम रहेको छ। अहिले देशको अवस्था जर्जर अवस्था अनि एकदम बडो खतरनाक ढङ्गबाट गुज्रिरहेको अवस्था छ। यो बेलामा हाम्रो एजेन्डा त छँदैछ, राष्ट्रले देशले एउटा अभिभावक खोजेको छ। त्यो अभिभावक खोजेको हुनाले हाम्रो एजेन्डा पनि हाम्रो त्यही भएको हुनाले यो अब हामी त यसै लाग्ने भयो। अब कोही साथीहरू यहाँ पार्टी नभए कोही साथीहरू हेर्न आउनुभएको छ भने राप्रपा हामी राप्रपा त यसै भइहाल्यो, त्योभन्दा बाहिर अरू जुनसुकै पार्टीमा भए पनि र स्वतन्त्र रूपमा बसेको भए त बसेको रहेको व्यक्तिहरू भए तापनि यही चाहिँ फागुन 1 गते हामी सरकार राजाको स्वागतको लागि हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पुग्नलाई, उहाँको स्वागतलाई पुग्नलाई तपाईँ सबैलाई म हार्दिक अपिल गर्न चाहन्छु र हाम्रो ड्युटी हो त्यो कुरा। अब अघि एकजना यो रिपोर्टरले भन्थ्यो, ए राप्रपाले फुर्ती गरेर 5-6 हजार म्याक्सिमम् भयो त्यो हुन्छ भनेर चाहिँ भनेका छन्। के हुँदैन राप्रपाको जुलुस धेरै भयो 5 धेरै यिनीहरू करे 5-6 हजार पनि हुँदैन भन्ने अलिकति सिआइडीको रिपोर्ट रहेछ। हेर्नुहोस्, मैले त्यो ल्याउने भने ल 1 लाख आउँछ भन्दैन, ल तिमी लेख्थ्यौ त्यही लेखेर पठाऊ है। किन हामी पूर्व गृहमन्त्री भएको हुनाले त्यस्तो रिपोर्टहरू सुनाउन आउँछ पहिला, अलिअलि आफ्नो मान्छेहरू हुन्छ नि, के छ तिमीहरूको भन्यो यस्तो भन्ने कुरो पनि आउँछ। त मेरो भन्नु खोजेको कुरा के भने पर्सि एउटा कुरा तपाईँले म त आजसम्म पनि म त के भन्छु भने यो भन्न मिल्दैन, चुनाव चाहिँ यो चुनावबाट निकासा दिन्न, त्योभन्दा पहिल्यै यो सहमति हुन पनि समझदारीमा जानुपर्छ भन्ने मान्छे भएको हुनाले म त यो 21 गतेसम्म 20 गतेसम्म भनौँ न यही कुरो भनिरहन्छु क्या, चुनावले काम लाग्दैन यही कुरो भनिरहन्छु। अब यसको भनेको अर्थहरू धेरै होला क्या, तपाईँले अर्थ लाउनुहोस् क्या, यो भित्र के के छ के के छ यो हामीले बुझ्नुपर्ने कुराहरू। जबसम्म 21 गते चुनाव नहुनेसम्म पनि हामी चुनावै भनेर लाग्नु पऱ्यो, किन दरखास्त हालिसक्यो। अब तर त्योभन्दा अगाडिसम्म नै हामी यो कुरो कराउँदै हिँड्छौँ। अब यो व्याख्या तपाईँहरूले गर्ने, फेरि मैले चाहिँ यो सञ्चार माध्यमको क्षेत्रमा मैले धेरै कुरा भन्नु पनि होइन, गर्नु पनि भएन है। यदि कुरा बुझिहाल्नुहोस् तपाईँहरूले है, त्यो के के छ के के छ त्यो भित्रको कुरा त्यही तपाईँहरूले बुझ्नु। यस कारणले पर्सि चाहिँ हामीले ठाउँ के अरे एयरपोर्टदेखि यो नारायणगोपाल चोकसम्म जहाँ बस्न सकिन्छ त्यहाँ बस्ने र स्वागत गर्ने भन्ने कुरा मोटामोटी सल्लाह भएको छ। त्यसअनुसार तपाईँहरूले यो ठाउँको असर गर्ने यो क्षेत्र हामी बलियो क्षेत्र, पार्टीको चाहिँ नगर जितेको वार्ड नगर अध्यक्ष जितेको क्षेत्र, नगरपालिका जितेको क्षेत्र र संसद जितेको क्षेत्र। अब एउटा त मात्रै बाँकी रहँदैन संसद होइन, प्रदेशको एउटा छन् हाम्रो अध्यक्ष क्षेत्र अध्यक्ष हुनुहुन्छ, एउटा त जानुभयो के अरे है। त्यस कारणले हामी बलियो क्षेत्र भएको हुनाले पर्सिको चाहिँ नि स्वागतमा यो क्षेत्रबाट चाहिँ नि हजारौँ साथीहरूले चाहिँ त्यहाँ उपस्थित हुनु पर्यो र त्यो दिन भोलिसम्म चाहिँ तपाईँले पर्सि गर्नुपर्ने के काम छ भने भोलि नै व्यवस्था मिलाउनुहोस्। पर्सि चाहिँ यहाँ फ्री, दिनभरि फ्री भनेर 12 बजे चाहिँ उपस्थित हुने, म के अरे भोलि पर्सि दिन चाहिँ म छुट्टी है भने जस्तोले तपाईँले भोलि नै कामकाज मिलाएर पर्सिको दिन त्यो उसमा उपस्थित हुन चाहिँ म तपाईँलाई हार्दिक अनुरोध गर्छु। र खास गरेर यही क्षेत्रबाट तपाईँले बढी चाहिँ आउनुपर्छ भन्ने मेरो अनुरोध छन्। त्यस कारणले अब हामीहरू मान्छे जम्मा हुने यो क्षेत्र भक्तपुरबाट र केही धादिङबाट हामीले बढी मान्छेको आश गरेका छौँ। धादिङको उताबाट आउने त सही छ, यहाँ भएको जति हामी जम्मा गर्ने पट्टि लागेका छन्। त्यसो हामीले त्यो तीन क्षेत्रको, यसको मतलब अरू ठाउँबाट आउँदैन भने होइन, अरू क्षेत्रमा आउँछन्, तर सोर्स हुन्छ नि, सोर्स बिउ भन्छन्, बिउ चाहिँ हाम्रो यो तीन ठाउँकोले बढी चाहिँ हामी मेहनत गर्नुपर्ने भएको हुनाले तपाईँहरूले पर्सिलाई विशेष रूपमा कोही नगर अध्यक्ष आउनु भएको छ, नगर प्रमुख आउनु भएको छ सुने मैले होइन, नगर प्रमुखको नेतृत्वमा यहाँ त्यही चाहिँ हाम्रो चाहिँ नि साँखुबाट त्यहाँ त्यसरी आउनु पर्यो। र क्षेत्रीय अध्यक्षजीले र अब सभापति यही जिल्लामा भएको हुनाले र उम्मेदवार पनि अब केन्द्रीय सदस्य हुनुहुन्छ, यही क्षेत्रमा सबै साथीहरू भएको हुनाले हामी राजावादी मान्छे, राजसंस्थावादी मान्छेहरूले पर्सि यसलाई धुमधामसँग यो जाँदाखेरि हामीलाई नै फाइदा छ, देशलाई पनि फाइदा छ हैन। यो कुरा बुझेर तपाईँहरू पर्सि विशेष रूपले तपाईँहरू उपस्थित हुन म हार्दिक अनुरोध गर्छु। सायद बाजागाजासहित तपाईँहरू पाल्नुहोला। यही कुरा दुईवटा कुरा म तपाईँलाई भन्न आएको हुन्। अब अध्यक्षले अझ जिल्ला कमिटी बसेर उहाँले चुनावमा अब सबै उम्मेदवारहरू जिताउने र 1 गते चाहिँ नि जुन किसिमको चाहिँ नि स्वागतलाई सबै उपस्थित हुने भन्ने उहाँले जिल्ला कमिटीले पासै गरेको जस्तो मलाई सुने प्राप्त भएको छ मलाई। यसकारण यो कुरामा जिल्लाले जे नेतृत्व पास गरेको छ त्यसलाई हुबहु लागू गर्न तपाईँहरू एकजुट भएर काम गर्नुहुनेछ भन्ने आशा राख्दै र त्यो काममा सफलताको शुभकामना गर्दै म बिदा हुन चाहन्छु। किन मेरा दुई ठाउँ अर्को कार्यक्रम पनि छन् र त्यसकारण म खास गरेर यो 1 गतेको कार्यक्रमको तयारीलाई नै म अलि हिँड्नु दुई दिन मिटिङ भएको हुनाले त्यहाँ म जान लाग्यो। तपाईँहरू जम्मा भइरहेको छ भन्ने हुन त उहाँहरू भयो भने पुगिहाल्थ्यो, तैपनि एउटा अनुहार चाहिँ मैले देखाइहालौँ, नराम्रो भयो भने अनुहार ठिक ठिकै जस्तो लाग्छ, बुढो भए पनि है। तपाईँहरूलाई अनुहार देखाउन तपाईँलाई भेट्नै आएको र यो दुईवटा कुरालाई चाहिँ तपाईँहरूसँग एउटा साक्षात्कार गर्न आएको हुनाले अहिलेलाई यति कुरा राख्दै म बिदा हुन चाहन्छु। धन्यवाद। जय राष्ट्रवाद।